ऐतिहासिक महत्व राख्ने गाउँपालिका हो। मैले त यो गाउँपालिकालाई गाउँपालिका होइन नगरपालिका बनाउने प्रस्ताव गरेको थिएँ, जिमनाजी साथी हुनुहुन्छ, तर अलिकति जनसङ्ख्या पुगेन। जनसङ्ख्या नपुगेको हुनाले यो गाउँपालिका भयो। नगरपालिका बनाउन पाएको भए अलि धेरै चाहिँ स्रोत आउँथ्यो, अलि धेरै बजेट आउँथ्यो, विकास गर्न अलि धेरै सजिलो हुन्थ्यो होला। यो पटक हामीले गाउँपालिका नै बनायौँ। मलाई के विश्वास छ भने अब 5 वर्षपछि सम्भव भयो भने हामीले यसलाई नगरपालिकाको रूपमा रूपान्तरण गर्नेछौँ, विकास गर्नेछौँ र पाणिनि नगरपालिकाका बासिन्दाको गौरव हामीले प्राप्त गर्नेछौँ। अब नगरपालिका बनाउनको निम्ति केही विकासका पूर्वाधारहरू चाहिन्छन्। कालो पत्रे भएको सडक चाहिन्छ, सरकारले त्यही भनेको छ। कलेजहरू चाहिन्छन्, सरकारले त्यसो भनेको छ। अरू पनि चाहिँ धेरै पूर्वाधारहरू चाहिन्छन् भनेको छ। हामी त्यो बनाउने काममा मिलेर लागिरहेछौँ। अब तपाईहरूले चाहिँ स्थानीय सरकार निर्वाचित गरिसक्नु भएको छ। अब त्यो स्थानीय सरकार यहाँको भौतिक विकासको निम्ति, सामाजिक विकासको निम्ति, यहाँको सांस्कृतिक विकासको निम्ति चाहिँ लागिरहेको छ। मैले वडा नम्बर 8 का वडा अध्यक्ष, वडा नम्बर 7 का वडा अध्यक्ष गुणा अधिकारीजीलाई बुझेँ, तपाईले यति राम्रो नृत्य प्रस्तुत गर्नुभयो, यो कला यो संस्कृतिको चाहिँ अझ राम्रो संरक्षण गर्नुहोला भनेर भने मैले अलिकति बजेट छुट्याएको छु। यो चाहिँ धान रोपाई नृत्य नेवार समुदायको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सांस्कृतिक सम्पत्ति हो। यसको संरक्षणमा चाहिँ वडा अध्यक्षको मात्रै होइन, सिँगै गाउँपालिकाको ध्यान जानेछ। अध्यक्ष गइसक्नु भएको छ, उपाध्यक्षको मैले ध्यान आकर्षण गराउन चाहे। त्यस्तै यता हाम्रो मैदानको चाहिँ भरतपुरतिर मगर नाच हुनुहुन्छ, मगर नाच छ। त्यो नाच खास गरी भैलोको रूपमा चाहिँ त्यहाँ नाच्ने गर्नुहुन्छ। त्यो नाच पनि एउटा ऐतिहासिक महत्त्वको नाच हो। त्यसको संरक्षणमा सम्बन्धित वडा अध्यक्ष र गाउँपालिकाको चाहिँ ध्यान जानेछ। हाम्रो सम्पत्ति भनेको के हो? हाम्रो ब्याङ्क ब्यालेन्स भएको पैसा मात्रै हाम्रो सम्पत्ति होइन। हाम्रो चाहिँ जग्गा जमिन र खेत अथवा घर हाम्रो त्यति मात्रै सम्पत्ति होइन। हाम्रो समाजको सम्पत्ति भनेको हाम्रो पुरानो कला हो, पुरानो संस्कृति हो। त्यसलाई जोगाउन सक्यौँ भने हामी धनी हुन सक्छौँ। त्यो कला र संस्कृतिको संरक्षण गर्न सकेनौँ, त्यो लोप हुँदै गयो भने हामी भन्दा गरिब कोही पनि हुँदैन। त्यसकारण हाम्रो चाहिँ पुरानो कला, हाम्रो पुरानो साहित्य, हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने काममा स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ ध्यान जानेछ। म यो अनुरोध गर्न चाहन्छु।